ल आज चाहिँ बर्थडेको पार्टी चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले ढुङ्गामा मासु पोलेर खाने हाम्रो योजना रहेको छ। हजुर, तिरपाल लपेछ। ढुङ्गा ठुलो छ नि।
हेलो एभ्रिवान, म यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो मिनी ब्लगमा। सो आज चाहिँ साथीको बर्थडे रहेको छ। विष्णु थापा साथीको आज बर्थडे हो। सुरुमा चाहिँ अब साथीलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। र साथीले आज हामीहरूलाई एउटा सानो पार्टीको योजना पनि साथीले गरेको छ र त्यो पार्टी चाहिँ खुडीमा रहेको छ। खुडी भनेको अब प्राय धेरैजनालाई थाहा नै छ होइन, कतिपयलाई थाहा छैन होला। त्यो चाहिँ मधुमल्लाबाट अलिकति मासतिर रहेको छ। र अहिले म चाहिँ यो मधुमल्लाको जङ्गलमा म गइरहेको छु। यो ठाउँमा पनि धेरै मान्छेहरू चाहिँ गर्मीको समयमा चाहिँ यहाँनिर भिडियो बनाउन, यहाँनिर घुम्नको लागि चाहिँ आउने गर्छन्। सो अब तपाईँहरूलाई थाहा होला। सो अहिले म गइरहेको छु। सो अहिले म चाहिँ खुडीमा पुग्न लागेँ र साथीहरू चाहिँ यहाँनिर गाडी राखेर चाहिँ अलिकति मासतिर चाहिँ साथीहरूले बर्थडेको लागि चाहिँ त्यहाँनिर तयारी गरिरहेका छन्। र यहाँ गाडी चाहिँ साथीले यहाँ राखेको हामीले देख्न सक्छौँ। र म पनि आफ्नो साधनलाई यहाँनिर राखेर चाहिँ माथितिर जानेछु। र माथिको दृश्य एकदमै रमाइलो छ। आज के हुनेछ होइन, आजको पार्टीमा चाहिँ कस्तो हुनेछ, अब यो भिडियोमा म यहाँहरूलाई चाहिँ देखाउनेछु। सो मेरो भिडियोलाई पनि लाइक गरिदिनु होला। खासै भिडियो बनाउन त्यति धेरै आउँदैन र मेहनत पनि मेरो छैन, तर पनि यहाँहरूले माया गरिदिनु भएको छ भन्ने म आशा गर्दछु। सो यो भिडियोलाई हेर्दै गर्नुहोला।
गाह्रो छ हौ, जुत्ता खोलेर अगाडि जानुपर्ने है, यो खोला तर्नुपर्ने। र हाम्रो साथीहरू चाहिँ ऊ माथि साथीहरू छन्। र म चाहिँ अहिले पुग्न आँटिसकेँ। यहाँ नजिकै खोला छ है। र हाम्रो साथीहरू चाहिँ यहाँ छ। अब यहाँ आज चाहिँ हाम्रो प्रोग्राम। ल यहाँ चाहिँ ड्रोन पो उडाउनु भएको रहेछ त, कहाँ हो है? प्रवीण ब्रदरले आज चाहिँ ड्रोनबाट। ल जय माटो। ल आइ हिँड्दा हिँड्दा खुट्टा दुखेर म त मऱ्यो, खुट्टा दुखेर मऱ्यो नि म त। आमा, कुन बाटोमा आएँ म आज? ल आज चाहिँ बर्थडेको पार्टी चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले ढुङ्गामा मासु पोलेर खाने हाम्रो योजना रहेको छ। हजुर, तिरपाल लपेछ। ढुङ्गा ठुलो छ नि।
यो गाना कहाँसम्म बज्दछ, सुनिँदछ?
तलसम्म सुनिन्छ।
तलसम्म सुन्ने?
तलसम्म। अनि ड्रोन उडाउँदै हुन्छ?
हजुर, म सिक्दैछु।
खै हाम्रो ड्रोन खै? ड्रोन चाहिँ कहाँ छ?
आकाशमाथि छ हजुर।
खै खै कहाँ?
के हेर्नु?
खै देख्दिनँ त म त।
आकाशमाथि हुन्छ नि।
त्यो कहाँ छ, कहाँ? ऊ माथि रहेछ होइन?
जस्तै माथि छ नि।
ऊ माथि रहेछ क्या ड्रोन चाहिँ। सुरुवात यस्तो हुँदो रहेछ होइन, कस्तो प्लेनै भएको छ यहाँ क्या।
गर्ने हो र सँगसँगै खाने कि सुनमा सबै खाने? के गर्ने सन्तोष? डिभाइड गर्नु न। खानु त खानु।
म चाहिँ हाम्रो बर्थडे बोय, हामी चाहिँ सब सेलिब्रेट गर्ने छ, हामी चाहिँ सेलिब्रेट गर्ने हो।
हामी नै सुरुमा त त्यही त हो नि, हाम्रो सोचाइ नै त्यही हो, लाउरे नत्र विदेश।
लाउड भिड्ने त्यही त हो नि। म तैँले भनेको थिएँ बाबा आमाले लाउरे भिड भन्छ, त्यति भन्नु कि त विदेश जा, कोरिया जा, त्यही त।
जित्यौँ भने देश विकास गर्छ भने
एकचोटि मौका चाहिँ
राम्रो मान्छे भने देश तपाईँको अहिलेदेखि गर्न सुरु गर्नु पऱ्यो क्या, हो कि होइन?
ल म तपाईँ उठ्नु, हामी साथमा छौँ।
म त
यतिजना छवटा भोट मात्र आउँदैन मान्छे।
भन्नु त म पो उठौँ कि क्या हो जस्तो लाग्छ।
उठ्नु भयो त, भर्खर उठ्नु भयो, बस्नु अब धेरै उठ्नु भयो तपाईँ।
यता चाहिँ के भन्नुपर्ने छ?
म के भने हामी छजना मिलेर मसियालाई भोट हाल्ने।
स्ट्यान्ड लागिरहेको छ त्यहाँदेखि।
खाएर
स्ट्यान्ड लागिरहेको छ।
मलाई चियानको पेट हेर अब।
यता घाम ताप्ने अरे, यता माटो खन्ने।
मलाई चियानको पेट देखाउन।
तपाईँ चाहिँ के हो? तपाईँ चाहिँ के माटो खन्ने कि घन्टी बजाउने कि?
भत्काउने हो।
म त अहिले म भन्दिनँ होइन,
ढुङ्गा हान्न कति
होइन त्यो भन्ने होइन, अलिकति त हुन्छ नि त घन्टी सन्टी के।
म चाहिँ देशलाई माया गर्ने, देशको निम्ति विकास गर्ने त्यस्तो व्यक्तिलाई म सपोर्ट गर्ने मान्छे हो, त्यस्तो व्यक्तिलाई मात्रै भोट हाल्ने मान्छे हो।
देशको विकास कसले गर्छ भन्ने कुरा त थाहै छैन अहिलेसम्म, कसले गर्छ कसले गर्छ।
त्यसो कसले गर्छ जस्तो लाग्छ? के अझै अब 19 दिन पछि मात्रै थाहा हुने हो।
तपाईँको बहुमत पाएर जित्ने व्यक्तिले विकास गर्छु भनेको छ, तर अहिलेदेखि नै होइन जनताको निम्ति देशको निम्ति सोचेर काम गर्ने त्यस्तो नेतालाई चाहिँ, त्यस्तो पार्टीलाई चाहिँ सपोर्ट गर्ने मान्छे हो।
हामीले परेको कालो
को जस्तो लाग्छ त्यो चाहिँ? अनि को होला त्यो भन्नु पऱ्यो नि त।
होइन, अहिले काम गरेको हेर्दाखेरि हामीले थाहा पाउन सकिन्छ नि कसले अहिले देशको निम्ति काम गरिरहेको छ, जनताको निम्ति कसले काम गरिरहेको छ, जनतालाई प्रेम गर्ने, जनताको दुःख बुझ्ने, जनताको हरेक समस्याहरू बुझ्ने व्यक्तिको सबैलाई थाहा छ नि।
देखिरहनु भएको छ नि सबैले।
त्यस्तो व्यक्तिले मैले मात्रै होइन सबैजनाले सपोर्ट गर्नुपर्छ, म यही भन्न चाहन्छु।
भनेपछि माटो, जय माटो,
जय माटो,
जय माटो। यो सबै माटो हो, उता चाहिँ कुन हो? रुख हो?
म त माटो नि, मेरो गाडीभरि माटोको स्टिकर छ।
ए माटो। यता
मेरो पनि माटो छ स्टिकर।
यता हाम्रो प्रवीण सरलाई माटो।
सबै माटो, सबै
तपाईँ चाहिँ घाम ताप्ने होइन?
घाम ताप्ने अरे चन्द्र सरको कुरा सुनेर घाम ताप्ने भइसक्यो अब।
होइन, एकचोटि यहाँ पानीमा भिजाइदिउँ न अनि घाम।
हजुर, ऊ खोलेर भनिसक्नु ल, यो चाहिँ मनदेखि आएको है फेरि।
ल, माटो ल। यो चाहिँ मनदेखि हो नि। ल यहाँ सबै म पनि माटै हो होइन।
भएन कसै कसै कुरा सुनेर।
अघि नै होइन, उहाँले त्यो भित्रदेखि चाहिँ त्यही थियो होइन, यसो बाहिर मात्रै भन्ने हो।
फेरि एक थाल भात, फेरि एमाले उयो हुनसक्छ फेरि।
पनि कुनै कुनै त एमाले भने भित्र गएर त्यही माटोमा दिने
हो, त्यस्तो पनि छ होइन, त्यस्तोहरू पनि छ, त्यस्तोहरू पनि छ।
यो अहिले ठिक भन्नु भएन नि त अगाडि।
अहिले भन्नु हुँदैन क्या,
कसैले भन्दैन।
कोही बेला यस्तो हुन्छ होला भोट हाल्ने बेलामा क्या, घन्टीमा लाउँछु भन्ने हुन्छ होला कि, शून्य त बुटमा गइसकेपछि त होइन शून्यमा लाएर आउँछ उहाँ चाहिँ।
होइन, हामीले त भन्नु पायो नि त।
त्यो मनले नदिने क्या, त्यतिखेर दिमाग चेन्ज भएर
दिनुपर्छ।
दिनुपर्छ नि यार।
भरे के पहाडहरू फोरेर भए समतल ट्रेन कुदाउँछ कि अर्कोले पहाडको दुलो दुलो खोडी यो के पो अरे
होइन, अब हामीले एकदमै ठुलो
पहाड दुलो बनाउनु त हामीहरू नै हो नि त।
चाइना जस्तो बनाउँछ कि हर्केले होइन।
10 सिट ल्याउनु पनि ठुलो कुरा हो।
भरे।
यस्तो हो, एकैचोटि हामीले त्यस्तो ठुलो एक्सपेक्टेसन अपेक्षा पनि राख्नु हुँदैन होइन।
स्टार्टिङ हो नि त। स्टार्टिङ हो नि त।
सुरुवात हो,
नेपाल नजिकै पनि अर्को हिजो अस्ति भिडियो हेरेर कि सुरुङ खनेर यो पाहाडदेखि त्यो पाहाड, त्यो पाहाड, त्यो पाहाड, ट्रेन पाहाडको मुनि मुनि पर मुनि मुनि कुदेर
ग्रासदेखि जान्छ क्या।
चाइनाले?
सटै निस्किने क्या अस्ति भिडियो हेरेको हो, त्यस्तो बनाउँछ कि भए हर्केले होइन, त्यस्तो भयो भने
चाइनाको।
बनाउँछ, बिस्तारै बनाउँछ, विकास चाहिँ हुन्छ।
किम जुन उनको पारा ल्याउने छ 3 दिन स्कुल, अरू दिन चाहिँ यसो श्रम सिक्नु, टेक्नोलोजी कुराहरू सिक्नु।
यो चोटि अब
अनिवार्य रूपमा कति वर्ष लागेपछि के अरे भिड्नुपर्ने आर्मीमा जोइन हुनुपर्ने।
चोटि त देखिहाल्छ नि जनताले।
12 पास गरेपछि 12 राम्रो
12 पास गरेपछि अनिवार्य।
यदि 12 पास चाहिँ भएन भने बिचमै छोडिदियो भने चाहिँ के हुने?
8मा पनि हुनु पर्यो।
होइन, उमेर हुन्छ, उमेर।
उमेर भएपछि गर्नु
ऊ पढेन भने, यदि पढेन भने
के पो हुँदैन भनेको, अब त्यसो गरेन भने के हुँदैन भने?
पढेन भने पिउनको जागिर भए पनि दिनु पर्यो। पढेन भने पिउनको जागिर भए पनि दिनु पर्यो घन्टी बजाउने स्कुलमा।
फेरि घन्टीकै कुरा ल्याउने कि लास्टमा घुमाएर घन्टी नै ल्याउने हो क्या?
अब उता मरेपछि भने यता स्ट्यान्ड लागेको मान्छेलाई पनि सोधौँ।
यता चाहिँ यो धेरै भएपछि
एमालेको पक्षमा खर्रो कुरा गर्ने चाहिँ दुईजना छ अहिले होइन, एउटा महेश बस्नेत, अर्को को अरे थियो, अर्को दुर्गा प्रसाईको को अरे थियो, भान्जकी को अरे थियो, सुमन जस्तो लाग्छ नि।
चन्द्र।
केमा उठ्यो योपालि?
के नाम अरे यसको? त्यो चुल्ठेको नाम?
दुर्गा
चुल्ठेको नाम के अरे? के प्रसाई अरे त्यो?
राजावादी।
दुर्गा प्रसाई?
होइन, उसको भान्जा छ नि चुल्ठे, यत्रो कपाल भएको।
त्यो खेम भने कता गयो? खेम हो कि हेम भने?
अब के गरौँ?
सन्तोष पौडी खेल्ने भन्दै हुन्छ त।
खेल्दैन अब यताउति गरेर।
रिजर्भमा लागेको तेल? किन? रिजर्भ लागेको ना, रिजर्भमा त्यो हटाउनु न। कसले रिजर्भमा लाग्छ? अघि तेल 500 को हालेको।